नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी छ। यहाँहरू जानकार नै हुनुहुन्छ कि मुलुकको राजनीति संसद विघटनको असंवैधानिक कदम पश्चात विशेष रूपले तरङ्गित छ। नेपाली कांग्रेस पार्टी एकातर्फ संसद विघटनको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदमको विरुद्धमा आन्दोलनको विविध कार्यक्रमहरूको क्रममा छ र अर्कोतर्फ नेपाली कांग्रेस पार्टीले आफ्नो पार्टीको महाधिवेशनलाई यो राजनीतिक प्रतिकूलताको बीचबाट पनि अगाडि बढाउनु पर्ने आन्तरिक घरेलु जीवनको कार्यभारमा पनि छ। त्यसैले आजको बैठकमा पार्टीको महाधिवेशनसँग सम्बन्धित केही विषयहरूमा पनि केही निर्णयहरू भएका छन् र आन्दोलनको थप कार्यक्रमहरूको बारेमा पनि केही निर्णयहरू भएका छन्। 2075 साल कार्तिक 20 गते पार्टीका उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा अन्य राजनीतिक दल समायोजन समिति गठन भएको थियो। विभिन्न राजनीतिक दलहरूबाट नेपाली कांग्रेस पार्टीमा प्रवेश गर्नुभएका विभिन्न तहका साथीहरूलाई कसलाई कुन तहमा कुन जिम्मेवारीमा समायोजन गर्ने भन्ने सन्दर्भमा निर्माण भएको समितिमा विजय कुमार गच्छदार पार्टीको उपसभापति, प्रकाश शरण महत पार्टीका सहमहामन्त्री, महेश आचार्य र दीपक गिरी पार्टीका केन्द्रीय सदस्यज्यूहरू, उहाँहरूको पाँचजनाको समितिले सर्वसम्मतिले तयार गरेको समायोजन सम्बन्धी प्रतिवेदन आजको बैठकमा प्रस्तुत भएको छ र बैठकले यसलाई उहाँहरूको प्रस्तावलाई अनुमोदन गरेको छ। यस बमोजिम नेपाली कांग्रेस पार्टीमा अन्य विभिन्न राजनीतिक दलहरूबाट आएर कसले कुन जिम्मेवारीमा कहाँ कुन रूपमा रहने भन्ने सन्दर्भमा विस्तृत रूपमा विवरण तयार भएको र त्यो विवरण पश्चात यो विषयले एउटा टुङ्गो प्राप्त गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेस पार्टीको महाधिवेशन फागुन 7, 8, 9, 10 गर्ने भनेर हाम्रो पूर्व निर्धारित कार्यक्रम छ। एकातर्फ राष्ट्रिय राजनीतिको यो परिस्थिति भएको बेलामा हामीले आन्दोलनको क्रममा जानु छ र अर्कोतर्फ अधिवेशनको प्रक्रियालाई अगाडि बढाउनु छ। यहाँहरू जान्नुहुन्छ कि फागुनको लागि निर्धारित भएको मितिमा एउटा संशय हामी भित्रै पनि छ र तपाईँहरूले त्यसबारेमा लेख्नु पनि भएको छ। तर अहिलेलाई हामीले तत्काल मितिको सन्दर्भमा अन्य अर्को कुनै निर्णय नगरेर मङ्सिर मसान्तसम्ममा क्रियाशील सदस्यताको विवरण अद्यावधिक गरिसक्ने, जिल्लाहरूबाट लिइसक्ने भनेर जे निर्णय गरेका थियौँ त्यसलाई आजको बैठकले सर्वसम्मतिले क्रियाशील सदस्यता बुझाउने अन्तिम मिति 2077 साल माघको मसान्तका लागि हामीले तय गरेका छौँ। बैठकमा प्रस्तावित भएर सर्वसम्मतिले यो पनि पारित भएको छ। पुसको 5 गते प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले संसद विघटन गर्नुभए पश्चात नेपाली कांग्रेस पार्टी सोही दिन नै यो संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, सर्वसत्तावाद उन्मुख निरङ्कुश कदम हो भन्ने ठहर गरिसकेर पुसको 6 गते सर्वदलीय बैठक बोलाएर अहिले प्रदर्शन गरिसकेर फेरि थप कार्यक्रमको क्रममा छ। यस क्रममा मैले यहाँहरूलाई आजको बैठकबाट पारित भएको एउटा धारणा पनि तपाईँहरूलाई म सार्वजनिक गराउँ, लिखित रूपमा पनि हामी तपाईँहरूलाई उपलब्ध गराउने नै छौँ कि नेपाली कांग्रेस पार्टी एकातर्फ पुस 5 गते विघटन हुन्छ संसद र त्यो दिन नै संसद विघटन असंवैधानिक हो भन्ने धारणा बनाउँछ, त्यसपछि आन्दोलनको कार्यक्रमसम्म पुग्छ र फेरि थप कार्यक्रमहरू पनि निर्माण गर्छ। तर कतिपय सञ्चार माध्यमहरूमा भने नेपाली कांग्रेस पार्टीभित्र आन्दोलनमा जाने कि नजाने भन्ने धारणा आएको छ भन्ने खालको कुरा लेखिन्छ। आज बिहान मात्रै पनि एउटा सञ्चार माध्यमको मित्रले प्रवक्ताको रूपमा स्वाभाविक छ सम्पर्क गर्नुभयो र मलाई कांग्रेस आन्दोलनमा जाने निर्णय गर्छ कि के गर्छ भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। मैले उहाँलाई भने कि 13 गतेका दिन भर्खरै हामी आन्दोलनको एउटा कार्यक्रमबाट फर्केका छौँ, आन्दोलनको कार्यक्रममै छौँ, त्यसकारण यो प्रकारको अस्पष्टता नरहिदियोस् भनेर आजको बैठकले निर्णय गर्दैखेरि नै उल्लेख गरेको छ। पुस 5 गते धारणा निर्माण भएको, पुस 6 गते सर्वदलीय बैठक काङ्ग्रेसकै अगुवाईमा भएको, पुसको 7 गतेदेखि केन्द्रीय कार्य समितिको बैठक भएको, पुसको 9 गते 165 निर्वाचन क्षेत्रमा पुस 13मा प्रदर्शन गर्ने भनेर निर्णय भएको र त्यो प्रदर्शन सकिसके पछाडि आज थप कार्यक्रम पनि घोषित भएको। यो अवस्थामा नेपाली कांग्रेस पार्टीभित्र दुईटा खाले धारणा छ भन्ने खालको कुनै पनि प्रकारको अस्पष्टता सञ्चार माध्यमले नराखिदिनलाई।
आग्रह गर्ने र सञ्चार माध्यमहरूलाई चाहिँ निर्णयको जगमा चाहिँ आफ्ना विवरणहरू समाचारहरू लेखिदिन आग्रह गर्ने भन्ने निर्णय पनि बैठकले गरेको छ। त्यो बमोजिम आन्दोलनको लागि थप प्रस्तावित आजको बैठकमा प्रस्तावित भएर पारित भएको कार्यक्रमहरूमा पुस 25 गते शनिबार 330 प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शनको कार्यक्रम तय गरिएको छ। संसद विघटनको असंवैधानिक कदमको विरुद्धमा हामीले गर्ने कार्यक्रम माघको 3 गते शनिबार 753वटा गाउँ नगरपालिकाहरूमा विरोध प्रदर्शनको लागि कार्यक्रम निर्धारित गरिएको छ र माघको 8 गते बिहिबारको लागि देशैभरका 753 पालिकाहरूका 6743वटै वडासम्म नेपाली कांग्रेस पार्टीले विरोध प्रदर्शन र सभाको आयोजना गर्ने भनेर आजको बैठकले निर्णय गरेको छ। यसको अलावा योभन्दा अगाडि हामीले कार्यक्रम दिँदै गर्दा यहाँहरूलाई स्मरण छ कि मङ्सिर 29 गते एउटा प्रदर्शन गरेका थियौँ संसद विघटनभन्दा अलि अगाडि 77 जिल्लामा। त्यसबेला केन्द्रले एउटा कार्यक्रम निर्धारित गरेको थियो, 77 जिल्लामा एक दिन प्रदर्शन गर्ने। त्यसपछि संसद विघटन भइसके पछाडि पुस 13 गतेको लागि कार्यक्रम निर्धारित भयो र त्यो कार्यक्रम निर्धारित हुँदा पनि 165 क्षेत्रको लागि मात्रै निर्धारित भएको थियो। अहिले त्यस बेलाभन्दा अलि विस्तारित ढङ्गले निर्धारित भएको छ। सङ्घ प्रदेश निर्वाचन क्षेत्रमा पनि 753 गाउँ नगरपालिका पनि 6743 वडामा पनि र सँगैमा त्यसदेखि बाहेक पार्टीका जिल्ला कार्य समितिहरूले आफ्नो स्थिति र आवश्यकता बमोजिम प्रदर्शनका कार्यक्रमहरू थप कार्यक्रमहरू निर्धारण गर्न सक्ने र पार्टीका भातृ र शुभेच्छुक संस्थाहरूले पनि जिल्लाहरूसँगको समन्वयमा रहेर भातृ र शुभेच्छुक संस्थाहरूले पनि विरोधका प्रदर्शनका कार्यक्रमहरू गर्ने गरी हामीले निर्णय गरेका छौँ। त्यसैले आजको बैठकले सर्वसम्मतिले नेपाली कांग्रेस पार्टीले कार्यक्रमहरू गरिरहेको, संसद विघटनको सन्दर्भमा प्रष्ट धारणाहरू पनि राखेको, प्रदर्शनको कार्यक्रमहरू गरिरहेको, थप कार्यक्रमहरू निर्माण गरिरहेको यो बेलामा नेपाली कांग्रेस पार्टीको बारेमा दुई खाले धारणा रहेको भनेर सञ्चार माध्यममा आएका समाचारप्रति केन्द्रीय कार्य समिति बैठककै ध्यानाकर्षण भएको छ। संसद विघटनको असंवैधानिक कदमका विरुद्ध एउटै निर्णय र प्रष्ट धारणा साथ नेपाली कांग्रेस एकमतका साथ आन्दोलनको मैदानमा छ। फेरि पनि यो सुस्पष्ट गर्दै गलत समाचारहरूप्रति खेद प्रकट गर्दै भ्रमपूर्ण समाचार सम्प्रेषण नगरी पार्टी निर्णयको आधारमा समाचार सम्प्रेषण गर्नका लागि सबै सञ्चार माध्यमहरूलाई नेपाली कांग्रेसको यो बैठक हार्दिक अपिल गर्दछ भनेर हामीले निर्णय पनि गरेका छौँ। र आदरणीय साथीहरू, यहाँहरूलाई फेरि पनि जानकारी गराउँ कि नेपाली कांग्रेस पार्टी प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुभएको संसद विघटनलाई असंवैधानिक ठहर हामीले पुस 5 गतेको दिन नै गरेका थियौँ। पुस 5 गतेको दिन त्यो गरे पश्चात 6 गते सर्वदलीय बैठक हामीले नै निम्त्याएका थियौँ। साझा धारणा दलहरूको बिचमा बनाउनेतर्फ हामी लागेकै थियौँ। धारणा साझा बन्ने एउटा विषय हो, तर सङ्घर्षको कार्यक्रम कुन रूपमा हुने भन्दै गर्दा नेपाली कांग्रेस पार्टी प्रधानमन्त्रीले चालेको कदमप्रति गम्भीर विमति त राख्छ, तर सँगैमा हेर्दै गर्दाखेरि प्रधानमन्त्रीलाई मात्रै नहेरेर सिङ्गो नेपाल कम्युनिस्ट पार्टीलाई पनि हेर्छ। त्यस हिसाबले हामीले आन्दोलनको कार्यक्रम गर्दै गर्दा आफ्नै ढङ्गले नेपाली कांग्रेस पार्टीले हामीले कार्यक्रमहरू आफ्नै निर्णयमा, आफ्नै झन्डामा, आफ्नै सङ्गठनमा, आफ्नै बलबुतामा, आफ्नै ढङ्गले आन्दोलनको कार्यक्रममा नेपाली कांग्रेस पार्टी छ, बिल्कुलै प्रष्ट छ। र पार्टीको बैठकमा आज प्रस्तावित भएका यी कार्यक्रमहरू एक मतका साथ छन्। पार्टीको चाहे सभापतिको कुरा होस्, चाहे पार्टीको वरिष्ठ नेताको कुरा होस्, सबैले साझा मतका साथ पार्टीको बैठकमा धारणाहरू प्रस्तुत गरिरहनु भएको छ। र यही कार्यक्रमहरू सँगसँगै हामीले चाहिँ सर्वसत्तावाद उन्मुख सत्ताको यो कदम सँगै भ्रष्टाचार, कोभिड-19का विरुद्ध लड्ने भन्दा पनि प्रस्तुत गरिएको अकर्मण्यता, सरकारका जनविरोधी धेरै कदमहरू, कार्यहरूको विरुद्धमा जे गरिरहेका छौँ, यसलाई आगामी दिनमा थप प्रभावकारी बनाउँदै हामी अघि बढ्नेछौँ।